त्यहाँतिर
गएर 12 वर्ष बसेर त्यसपछि को जन्म भन्दा नारायण जन्मेको
चिने छैन कि मैले। लिन्छ कि लिएन?
उहाँलाई एउटा भजन एउटा अलिकति राम्रै लागेर होला यसरी फुल लगाउनु भयो। पुरस्कार भन्ने कुरा नि हजुर एउटा सानो चिज किन्न होस्, यो पिपलको पातमा लेखेर लगाइदिन्थ्यो कसैले क्या।
अर्को पनि छ, अर्को पनि छ केटी।
पुरस्कार भन्ने यसको ठुलो महत्त्व छ, पुरस्कारको महत्त्व छुट्टै छ। धेरै दिएर मात्रै पुरस्कार हुने होइन, थोरै भए पनि सम्मान ठुलो हुन्छ। उहाँलाई भनाइ छ, मुरी मुरी धन्यवाद। हजुरले जाने अब यत्रो मासको अगाडि मलाई एउटा पुरस्कृत गर्नुभयो, हजुरलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यसरी सुखदेवको जन्म भएको, व्यासजीले पढाउनु भएको, राजा परीक्षितलाई ऋषि श्रृङ्गाको सराप परेको सातै दिनमा नागको राजा तक्षकले डसेर मर्न पर्यो। परीक्षित महाराजलाई नारायण सराप परेन। सराप पर्यो। कस्तो भन्दा ऋषि श्रृङ्गाको, श्रृङ्गाश्रम ऋषिका छोरा श्रृङ्गा ऋषि। अब पानी तिर्खा लागेको बेलामा तप गरेका ऋषिले पानी दिएनन् रे भन्ने नियम त्यति हो। राजालाई सम्मान गर्न पर्ने ठाउँमा पानी ल्याऊ भन्दा नि दिँदैन भने अब राजा रिसायो रिसाएन, मरेको सर्प भिडाइदिए। अनि उनको छोरा श्रृङ्गा ऋषिले परीक्षितलाई आजको सातै दिनमा यही सर्पले डसेर मर्न परोस् भनेर राजा परीक्षितलाई ऋषि श्रृङ्गाले नारायण दिए।
हो
परीक्षितलाई थाहा भयो अब 7 दिनमा मरिन्छ भनी जानिसकेपछि यो दरबारमा बसेर के काम, अब 7 दिनमा मर्न पर्छ भने किन बस्ने?
रिटायर भइसक्यो। आर्मी होइन, त्यो चाहिँ आर्मी हो, पुलिस हो कि आर्मी हो?
दरबार चटक्कै छोड्नुभयो। जेठो छोरो जन्म
ऊ पार्वती आइपुग्यो। ऊ पार्वती
बाबु यो राज्य गर है। चार भाइ छोरा थिए परीक्षितको, जेठो छोराको नाम जन्मजय हो।
नारायण
यो राज्य तिमीले गर भनेर लगाइदिनु।
कहाँबाट आइपुग्यो? पार्वती टुप्लुक्कै।
तीन भाइले दाईको सहयोग गर्नु, दाईले भाइहरूलाई माया गर्नु भन्नु।
मैले अस्ति एउटा भोजमा उसले नचिने पार्वतीले, उसले पो
अनि दरबार चटक्कै छोडेर अब गङ्गाका किनारमा गएर यो प्राणलाई त्याग गर्छु भनेर रानी रुँदै गर्दा रानी पनि साथ साथमै लिएर परीक्षित महाराजले दरबार चटक्कै छोडेर
मैले यता यो नेपाल टाढाको त्यो कान्तिपुरमा के त्यो कसो भोज थियो, अनि उसले दाइ भनेर मलाई नानी तिम्रो
किनारमा सोमवारी।
गङ्गाजीका किनारमा जानुभयो परीक्षित। शुभचिन्तकहरू केही गए, त्यहाँ गएर के गरियो भन्दा बडा ठुलो मण्डप तयार गरियो। श्रीमद् भागवतको आयोजना भयो, भागवतको किताब सँगै लगियो। सुनाउँदै गर्दा यतातिर सूर्य स्वामीले थाहा भयो, आज मेरो भाइलाई श्राप परेछ भनेर स्वामी अब म परीक्षितलाई तार्न भनेर स्वामी सुखदेवको सरस्वती नदीका किनारमा नारायण भयो सवारी। राज्यको बसना दान धर्म केही पनि गर्न पाएको छैन। अचानक
तिमीले पनि
म मार्न तिमी बताउला। त्यसो भन्छौ भने तक्षक भनेको म हुँ, मैले त मार्ने हो, तिमीले बताउन सक्छौ भनेको खोइ दुई चारजना त बताएको थिए, यसपालि के होला आयो। अब यसले त बताइदियो भने मैले के भ्यालु भयो नि बाले, तिमी बताउने म मार्ने, हामी दुईजना नारायण।